आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुलाई प्रत्यक्ष रूपमा मनोरञ्जन दिने क्रममा आज हामी आइपुगेका छौँ यो साखुवा रिसोर्टमा। अति रमणीय ठाउँ यो साखुवा रिसोर्टमा आज सुटिङ हुँदै गरेको गीतको बोल हो खाडी मुलुक फो। 2 3 एक्सन हो। हजुर कुरा गर्नुहुन्छ पैसाको, गर्नुहुन्छ पैसाको, मलाई चिन्ता भएको छ र पैसाको।
भयो दाइ, भयो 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 दाइ।
बुहारी, हिजो रातिको हुरीले रुखको हाँगो भाँचेर खेतको गहुँ सबै थिचिया छ अरे। म त्यसलाई पन्छाएर आउँछु, तिमी चाहिँ नातिनीलाई स्कुल पुर्याएर आएर घर धन्दा गर। म लागेँ त ल। ए भगवान्,
बुवा हेर्नुहोस् है, नम्बर 60।
हे, आज नि मम्मी लिन आउनु भएन। कुन केटासँग मुन्ट्या हो म।
जा भित्रै जा, ल आउनुहोस्, बाहिरिनुहोस्, आउनुहोस्, बाहिरिनुहोस्। ह्याप्पी ह्याप्पी मुड है, ह्याप्पी मुड, बाहिरिनुहोस्।
अरे गाउँलेहरूले कुरा काट्न थालिसके।
बुवा, तपाईँलाई अलिकति लाज लाग्दैन? बुढो मान्छे भएर के भन्नुभयो यस्तो? तपाईँलाई म माथि शङ्का लाग्छ भने यो घरदेखि निकालिदिनुहोस् मलाई, यो गाउँदेखि निकालिदिनुहोस्। के के बोलेर बस्नुहुन्छ बुढो मान्छे भएर। जाऊ जा, नभए मलाई मामु, तैँले गर्दा यस्तो भयो।
झस्क्यौ।
हेलो, हजुर घर कहिले आउनुहुन्छ?
हेलो, हेर न सानो, यसपालि पनि म घर आउन सकिनँ। पापी साहुले छुट्टी नै दिएन।
त्यसो नभन्नुहोस् न, मेरो मन पनि।
हेलो, हेर न सानो, यसपालि पनि म घर आउन सकिनँ। पापी साहुले छुट्टी नै दिएन। त्यसो नभन्नुहोस् न, मेरो मन पनि त बुझ्नुहोस् न प्लिज। तिमीलाई त थाहा छ नि।
तिम्रो
विगतको बोयफ्रेन्डका कुराहरू गर्दै गर न तिमी, म अहिले भन्छु। गर गर कुरा गर, गफ गर दुईटीले। म्युजिक अफ गर, म्युजिक बन्द। ल ल ल गर गर। के छ? पेटतिर हात पनि जानु पऱ्यो नि अलिअलि त यार। ओहो ल ल ल ल आऊ। के छ हालखबर तेरो यताउति? सारीको अलिकता भित्रतिर जान खोज त। ल तिमी त्यही उभिनुपर्छ ल। आएको छु होइन, यो गरिरहेको छु। निशा म पो हेरेँ खै, छोरी म पो हेर। ल लक्काइदिएँ है मैले।
नडराउनु, केही हुँदैन।
के अरे दाइ चाहिँ घरिघरि
ए हात चाहिँ निम्दिउँ क्या, निम्दिउँ क्या भनेको। अब तपाईँ यहाँबाट फु।
ल रेडी
रेडी एक्सन।
अलि बेसकन रेडी।
गाडीमा रेडी हो? ल एक्सन। आउनुहोस्।
बुहारी, बुहारी, होइन कता गयो तिमी?
छोराले फोन नगरे पनि धेरै भयो। सात समुद्र पारी गएको मान्छे, सन्चो बिसन्चो के छ? एकचोटि तिमी आफैले फोन गरी हेर न बा। ल, पानी सुक पर्यो।
ब्रस
ल्यौ। बुहारी, के भयो तिमीलाई? बुहारी, के भयो तिमीलाई?
केही पनि होइन बुवा।
हे भगवान, जुन बाबुको छोरो 4 वर्षदेखि विदेशमा छ, त्यही बाबुको बुहारीले यसरी बिहान बिहानै वाकवाकी गर्दाखेरि के बुझ्ने मैले? हे भगवान, जुन शङ्का उपशङ्काको बादल मेरो मनमा मडारिएको छ, त्यसले हावालाई उडाएर लैजाओस् प्रभु, त्यसले घनघोर वर्षाको रूप नल्याओस्, नत्र मेरो कुलको इज्जतलाई खोलाको बाढी जस्तै धमिल्याउने छ।
बोलाउ त।
ल हल्लाउनुहोस् त।
के फरक पर्दैन यहाँ
कट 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 ल।
सर, खै किन उठ्दैन?
खाने भयो त। कट। रेडी है ल आर्टिस्ट रेडी, ओके एक्सन। कट।
हो
ल
यस्तो होइन, यस्तो गर्ने, यस्तो कि आँखा पनि गर्नु ल, यसो हो, दामी देखिन्छ कि।
ल ल।
एक्सन। फेरि गर्न सक्छ, दामी देखियो। ल ठिक छ, ठिक छ।
ए भगवान्, के गरेको यस्तो?
अब नसक्ने स्लो मोसन नै हो। Artist mode, 1 2 3 action. हो, पर्खिन सकिन्न, पर्खिन सकिन्न, मेरो कुरा बुझ्नुहुन्न खै किन? पल्के पछिको परदेशी घर फर्केको के अर्थ? वैँस जवान ढल्के पछिको पर्खिन सकिन्न, सकिन्न। इन्सर्ट देऊ, इन्सर्ट देऊ, इन्सर्ट। ल आफ्नो मनमर्जी इन्सर्ट देऊ।
अलि यताउता हिँड्न भन्नु ल।
अलि यताउता हिँड।
आधा
आदरणीय दर्शकवृन्द, यो गीतका शब्द रचनाकार हुनुहुन्छ सुभाष भण्डारी। त्यस्तै गरेर लय दिनुभएको छ चर्चित सङ्गीतकार ललित केसीले।
यहाँबाट लिपसिङ स्टार्ट गर त, पर्खिन सकिन।
क्यामेरामा साथ दिँदै हुनुहुन्छ पवन सुस्लिङ। यस गीतको निर्देशन गर्नुभएको छ ललित केसीले। यस्तै मिठा मिठा गीत सङ्गीतहरूको सुटिङ रिपोर्ट, म्युजिक भिडियो बनाउन चाहनुहुन्छ भने सदैव हामीलाई सम्झनुहोस्। हाम्रो ठेगाना हो साइराम पिक्चर्स प्राली, न्यु रोड, काठमाडौँ। तपाईँहरूले पनि यस्तै मिठा मिठा गीत सङ्गीतहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
खाना खाने टाइममा मोबाइल पनि चार्ज के अरे ल्यापटप उयो पनि चार्ज गर्नुपर्छ।